नाडा अटोभन्दा पहिले अटो सो हुन्थ्यो। त्यो टाइमदेखि अहिलेसम्म मैले हरेक वर्ष पार्टिसिपेसन गरेर आइरहेको छु। र बिचमा इभी पनि भयो, त्यो पनि गरेको छु। अब अहिले आएर चाहिँ हाम्रो मेन इभी आएको हुनाले, इलेक्ट्रिक भेहिकल आएको हुनाले म इभीलाई फोकस गरेर यो सामानहरू डिस्प्ले गर्दैछु। किनभने इभीमा इक्विपमेन्ट धेरै चाहिन्छ। केही सामान त पहिलेकै काम लाग्छ, तर केही सामान ब्याट्रीको भयो या अरू पोर्सनहरू जुन चार्जिङ सिस्टम भयो तिनीहरू ल्याउनु पर्ने भएको हुनाले चार्जिङ सिस्टम त होइन, तर म अर्को इभी सम्बन्धी वर्कसपको पुरा इक्विपमेन्टहरू म ल्याउँदैछु र मैले अलरेडी सप्लाई पनि गरिसकेँ। यहाँ मेजर ब्रान्डमा मेरै इक्विपमेन्ट छ नेपालभरि नै। र अब यो अहिलेको एक्जिबिसनको पालो पारेर अझ जानकारी दिनको लागि जम्मैलाई जो जो इच्छुक हुनुहुन्छ उहाँ जानकारी दिनको लागि यसपालि पनि हामी इभीलाई नै फोकस गरेर आउँदैछौँ। होइन, वास्तवमा अब पहिला आइस इन्जिन थियो, अब इभी आयो। अब भनौँ गाडी भनेपछि पाङ्रा हुने भयो, धुनु परिहाल्यो, मेन्टेनेन्स भइहाल्छ, गेटहरू भयो। अलिक फरक भनेको त्यसमा इन्जिन हुन्छ भने यसमा ब्याट्री हुन्छ। अब इन्जिनको पोर्सनको सेल्स घट्दै गयो या पार्ट्स घट्दै गयो भनौँ, तर ब्याट्रीको पोर्सनको, मोटरको पोर्सनको बढ्दै आयो। गाडी त गाडी नै हो होइन। त्यस कारणले चाहिँ अब यसमा अझ यो ब्याट्रीमा आगो लाग्ने चान्सेस छ, त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ। त्यसको लागि चाहिने इक्विपमेन्टहरू, फायर फाइटिङ इक्विपमेन्टहरू भयो। अब इभीमा चाहिने इन्टायर इक्विपमेन्ट अब हाम्रो कम्पनीको उता इन्डियामा कम्पनीको विभिन्न गाडी जस्तै कि BYD भनौँ, MG भनौँ, किया भनौँ, टाटा भनौँ, जसले इभी गर्नुहुन्छ उहाँहरूसँग मिलेर उहाँलाई चाहिने स्पेसल इक्विपमेन्टहरू पनि हामी सप्लाई गर्छौँ, बुझ्नु भएन। त्यस्तै अब चाइनाबाट आइरहेछ हाम्रो यहाँ इभीहरू, त्यसलाई पनि मिल्छ, उहाँहरूलाई पनि हेल्प गरिरहेको छु मैले। अहिले चाइनाबाट आएकोमा यो भनौँ हाइगर भयो, हाम्रो किङ लङ भयो होइन, विभिन्न ब्रान्डहरू अलमोस्ट 80% ब्रान्डमा मेरो इक्विपमेन्टहरू छ वर्कसपहरूमा है। अब नेपालभरि नै छ र मेरो नेपालभरि नै पाँच ठाउँमा मेरो टेक्निकल टिमहरू ब्याकअपको लागि बसेको छ। अब यसमा इक्विपमेन्ट बेच्दाखेरि इक्विपमेन्टमा बिक्रीपछिको सेवा त्यो जरुरी हुन्छ, खालि बेच्दैमा मात्रै हुँदैन, फेरि नयाँ टेक्नोलोजी हो, अलिअलि सिकाउनु पनि पर्छ। त्यस कारण चाहिँ हामी टोटल सल्युसन एउटै छानामुनि सबै प्रकारको इक्विपमेन्ट या इभीको बाइक होस् होइन, बाइक होस् या गाडी होस् या बस होस्, र अर्को हाम्रो रेगुलर चलिरहेको छँदैछ, जम्मैलाई मिल्ने एकै छानामुनि हामी गर्छौँ। समस्या भनेको केही छैन, त्यो त अब आइबस्छ, त्यो त पार्ट अफ लाइफ हो। समस्या भनेको नयाँ टेक्नोलोजी आउँछ, एडप्ट गर्ने हो। अब पहिला केही वर्षमा यो इभी चाहिँ आउनुभन्दा अगाडि हाम्रो यो फरेन करेन्सीले गरेर इम्पोर्ट ब्यान गर्यो, हामीलाई केही गाह्रो परेको थियो। किनभने अब जब गाडी नै इम्पोर्ट हुँदैन भने मेरो वर्कसप इक्विपमेन्ट जाने कुरा भएन र कति वर्कसपहरू बन्द भए, कति वर्कसपहरू ट्रान्सफर भए, एकले अर्कोलाई दिए होइन। त्यस कारण चाहिँ अब प्रब्लम भनेको त केही छैन। नयाँ नयाँ अब चार्जिङ स्टेसन भनौँ या अरू इक्विपमेन्ट ट्रेनिङ दिने भनौँ, म्यान पावर भनौँ, अब जब त्यहाँ निड हुन्छ नि, रिक्वायरमेन्ट हुन्छ नि, त्यहाँ विभिन्न सप्लायर पनि आउँछ, त्यहाँ ट्रेनिङ पनि गरिन्छ, सिकिन्छ। जहिले पनि पहिला पहिला भइरहेको इक्विपमेन्टमा नयाँ नयाँ डेभलपमेन्ट भइबस्छ, त्यसमा चाहिँ सिकेर आउने हो, त्यसलाई एउटा अपर्च्युनिटी रूपमा, एउटा अवसरको रूपमा लिने हो र त्यसलाई ट्याकल गर्दै अगाडि बढ्ने हो। फायर सेफ्टीमा के छ भने अब क्वालिटीको कुरा आयो र हामी नेपालीमा के, नेपालको के छ भने त्यो भनेको कहिले आगो लाग्ला, कहिले के होला भन्ने मान्छेहरूलाई अलिकति लगानी गर्न गाह्रो छ। अब किनभने त्यो चाहिँ सिधैमा जाने हो भन्ने किसिमको एउटा कन्सेप्ट छ। जब त्यसले घटना घटेर ठुलो क्षति भइसकेपछि मात्रै उहाँहरूले चाहिँ रियलाइज गर्नुहुन्छ होइन। अब त्यो हुँदाखेरि पनि अब रेगुलर चल्ने म दमकल सप्लाई गर्छु, अरू सप्लाई गर्छु, दमकल, fire alarm system, hydrant system जम्मै काम गर्छु होइन। अब त्यो गर्दै आएको छु। मेरो चाहिँ सुरुदेखि नै मैले दमकल एयरपोर्टमा पहिलो दमकल ल्याउने म नै हुँ 2033 सालमा। अब मेरो फर्म बने, मेरो फर्म इस्टाब्लिस भएको 2032 सालमा हो। त्योदेखि अहिले हाम्रो झन् झन्डै 50 वर्षको भयो। बाले सुरु गर्नुभएको, श्री अच्युत मान प्रधानले सुरु गर्नुभएको। म स्कुलको लेभलमा थिएँ, 9-10 क्लासमा थिएँ, पछि मैले जोइन गरेँ। अब मैले नै काम गर्न थालेको झन् झन्डै भइसक्यो 46 वर्ष चाहिँ भइसक्यो काम गर्दैछु। र अब मार्केटको डिमान्ड हेरेर कस्तो गर्दाखेरि अब हुन्छ भनेर सोचेर हामी आएको छौँ। पहिला पहिला गभर्मेन्ट टेन्डर सप्लाई गर्थ्यौँ, अब त्यो चाहिँ अलिकति गाह्रो भयो, विभिन्न किसिमको बाधाहरू छन् त्यहाँ। त्यसलाई हेरेर अब डाइरेक्ट उद्योगहरूलाई, अटोमोबाइललाई हामीले सप्लाई गरेर सर्भिस दिएर आएका छौँ। र हामी सक्सेस हुनुमा एउटा कारण के हो भने लङ रन, अरू चाहिँ आउँछन् हराउँछन्, आउँछन् हराउँछन्, हामी पहिलादेखि छौँ, सर्भिस दिँदै आएका छौँ। र टेक्निकल ब्याकअप नभइकन इक्विपमेन्टहरू बेच्दाखेरि गाह्रो हुन्छ, किन उहाँहरूले त्यत्रो लगानी गर्नु भइसक्यो, त्यसलाई मर्मत गर्नुपर्छ, त्यसलाई सकेसम्म बढी युज गरेर लिनुपर्छ। अब हामीले यसो पनि गरेका छौँ कि जमानामा सप्लाई गरेको सामानहरूलाई फिर्ता लिएर उहाँले चलाउनु भयो 10 वर्ष, 15 वर्ष, 20 वर्ष चलाउनु भयो, इक्विपमेन्ट चलिरहेको छ। अनि फेरि तैपनि नयाँ टेक्नोलोजी भयो, अनि टेक्नोलोजी इम्प्रुभमेन्ट हुँदैछ भने नयाँ टेक्नोलोजी इक्विपमेन्ट दिएर पुरानो हामी फिर्ता लिएर या त्यसलाई बाई ब्याक गरेर हामी काम गरिरहेको छौँ ताकि काम अगाडि राम्ररी बढ्न सक्छ। असर मलाई बिचमा अलिक गाह्रो भयो, कोभिडमा त तपाईँको कामै भएन।
भयो, सबै क्षेत्र बन्दै भयो नि।
अनि कोभिड पछि लगातार एकपल्ट पहिला घटेको, कोभिड पछि हत्तै बढ्यो, हत्तै बढ्यो, किनभने त्यसको ब्याकलग चाहिँ आयो भन्नु पऱ्यो।
ए हजुर, जाम भयो, खुल्यो भनौँ न।
अनि त्यहाँपछि फेरि यो हाम्रो इकोनोमी हिट भयो होइन, अनि त्यहाँपछि फेरि अब सेल्स घट्न थाल्यो, किनभने त्यहाँपछि विभिन्न समस्या हाम्रो कन्ट्रीमा आयो, घट्दै गयो। तर यसपालि मेरो सेल्स ग्रोथ 30% बढेको छ। बढेको कारण के हो भने धेरै ब्रान्डको इभीहरू आए। अब नाडा अटो सोमा हेर्नुहोस्, अब यो विभिन्न संस्थाहरू आउँछन्, नयाँ नयाँ संस्था आउँछन्, तर जम्मैको मेन ध्येय भनेको अटोमोबाइललाई राम्रो गर्ने हो। म यो फिल्डमा छु, यसले गर्दा मलाई चिनिएको छ। त्यस कारण चाहिँ यसपालि अब समयको डिमान्ड अनुसार नयाँ इक्विपमेन्ट लिएर नयाँ लिएर आउँदैछौँ, विभिन्न ब्रान्डहरू थपिरहेको छ। अब नाडामा भाग लिएपछि उहाँहरूसँग सम्बन्ध बढ्छ र पहिला भएका साथीहरूसँग चाहिँ हाम्रो सम्बन्ध रिन्यू हुन्छ, या कहीँ कमी केही कमजोरी भयो भने अब मेरो मान्छे त स्टाफ गइरहेको हुन्छ, मलाई थाहा हुँदैन, तर अटो सोमा म आफै हुने भएको हुनाले उहाँहरूको फिडब्याक, मैले के इम्प्रुभमेन्ट गर्नुपर्छ, कस्तो गर्दाखेरि बढ्छ या के उहाँलाई समस्या परिरहेको छ, त्यो त बुझ्ने अवसरको रूपमा पनि मैले लिएको छु, ताकि उहाँहरूको कमी कमजोरी, मेरो कमी कमजोरी सुधार गर्न सकोस्। म सुधार गर्छु पनि र यो फिल्डलाई मैले सेवा गर्दै आएको, यो फिल्डले गर्दाखेरि मेरो केही नाम भएको छ, त्यसलाई कन्टिन्युटी दिनको लागि म यो प्लेटफर्मलाई युज गर्दैछु। अब मेन कुरो आउनु पर्यो अटोमोबाइलमा। र मेरो यो नाडामा के छ भने खालि गाडी मात्रै नभइकन गाडी, ब्याट्री, इभी माने मेरो इक्विपमेन्टहरू, विभिन्न इक्विपमेन्टहरू छन्। यदि कसैले काम सुरु गर्न चाहन्छन्, वर्कसप खोल्न चाहन्छन् भने मसँग इक्विपमेन्ट छ। त्यसो भने के जानकारी लिन चाह्यो भने त्यो छ। अहिले पढिरहेको भाइहरूलाई नयाँ नयाँ टेक्नोलोजी बुझ्नु पऱ्यो भने हामी यसो छ भनेर भन्छौँ। त्यो त अवसरको रूपमा एज अ प्याकेज, अटोमोबाइलको टोटल प्याकेजको रूपमा हामी आएका छौँ, कुनै सर्टेन सेगमेन्ट मात्रै नभइकन। त्यस कारण चाहिँ जम्मैलाई आएर भिजिट गर्नलाई म अनुरोध गर्दछु, ताकि उहाँहरूलाई नलेज पनि गेन गर्नुहोस्। किन्नुपर्छ भन्ने जरुरी छैन, पछि आफ्नो अनुकूल बेलामा लगानी गरौँ। त्यस्तै बाहिरबाट फर्केका हाम्रा बाहिर सिप सिकेर आएकाहरू हुनुहुन्छ, उहाँले नेपालमा केही गरौँ भन्ने छ भने अब गाडीको सोरुममा त धेरै पैसा पर्छ, तर कुनै वर्कसप या कुनै केही काम गर्न चाहनुहुन्छ भने हामीसँग मिलेर गऱ्यो भने उहाँहरूले काम गर्ने अपर्च्युनिटी पाउनुहुन्छ, उहाँले सिकेको स्किलहरू त्यसलाई युज गरेर काम पनि सुरु गर्न सक्नुहुन्छ र नेपालमै केही गर्न सक्नुहुन्छ।